यति बेला हामीसँग हुनुहुन्छ सन्तोष राई। सन्तोषजी, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
हर्क साम्पाङले कोकाहाको पानी फेरि पनि ल्याइ पुर्याए, नुहाउनु भयो फेरि पानी ल्याएर। के भन्नु छ, विरोध गर्ने त विरोध गरेकै छ, हर्क साम्पाङले एकहोरो काम गरेको गरेकै छ, परिणाम आएको आएकै छ।
होइन सर, यसमा सबैभन्दा राम्रो कुरो भनेको हर्क साम्पाङ एउटा अत्यन्त इमान्दार व्यक्ति हुन्। उहाँको जुन सोच भिजन छ त्यो एकदम निट एन्ड क्लियर छ। प्लस उहाँ सबैभन्दा उहाँको प्लस पोइन्ट भनेको उहाँ मेहनती, एकदम आफै खटेर डटेर गर्ने मान्छे हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ सफल हुनुभएको हो। र साथमा उहाँको इमान्दारितालाई सबै त्यहाँका उपनगरवासीहरूले अथवा विदेशमा बस्नुहुने नेपालीहरूले उहाँलाई साथ र सहयोग गर्नुभएको परिणाम हो। र उहाँले जुन पानी लिएर यस दोस्रो प्रोजेक्ट सफल बन्नुभएको छ त्यसमा हामी सम्पूर्ण नेपालीहरू खुसी छौँ र उहाँको कामलाई धेरै धेरै म व्यक्तिगत रूपमा स्यालुट गर्न चाहन्छु र हर्क साम्पाङ जय पनि म भन्न चाहन्छु। र उहाँले जुन एउटा अरूले गर्नै नसक्ने ऐतिहासिक काम गर्नुभएको छ त्यसको लागि चाहिँ मलाई लाग्छ जति पनि हामी संसारभरि भएका मानव जाति छौँ त्यसमा चाहिँ हामीले गर्व गर्नुपर्छ। किनभने उहाँले पानी जस्तो पवित्र चिजलाई चाहिँ प्रत्येक मानिसको मुखमा ल्याइदिनु भएकोमा चाहिँ हामी एउटा गर्व गर्नुपर्छ। किनभने पानी भनेको सबैको अधिकार हो, पानी बिना जिन्दगानी नै छैन। त्यसैले गर्दाखेरि पानी जस्तो चिज चाहिँ उहाँले लिएर अमृतको रूपमा चाहिँ धरानीवासीहरूलाई खुवाउनु भएको छ। उहाँलाई फेरि पनि म यहीँदेखि धेरै धेरै नमन गर्न चाहन्छु।
तर विरोध गर्ने त विरोध गरेको गरेकै छ नि आज पनि।
सरले एकदम राम्रो प्रश्न गर्नुभयो। आज विरोध नभएको भए सायद उहाँले यति गर्नुहुन्छ जस्तो मलाई लाग्दैन थियो।
ए
किन विरोधको प्रतिफल हो क्या सर त्यो। मान्छे सच्चा व्यक्ति त्यस्ता हुन्छन् जसले चाहिँ विरोधको बावजुद पनि प्रतिफल दिन सक्छ क्या। उहाँ चुप लागेर बस्नु, उहाँलाई विरोध नगरेर उहाँ चुप लागेर बस्नु भएको भए त्यसमा त्यति अब प्रतिफल हुन राम्रो आउन सक्थ्यो होला। आज उहाँलाई धेरै विरोध गरेर नै उहाँले प्रतिफल दिइराख्नु भएको छ नि त। र त्यसलाई विरोध गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र अझै विरोध गर्दै जानुहोस् ताकि त हर्क साम्पाङज्यूले अझै अत्यन्त ऐतिहासिक कामहरू गर्दै जानुहुनेछ भन्ने जस्तो मलाई लाग्छ सर।
काठमाडौँ महानगरपालिकामा पनि यतिखेर अलिकति स्थिति तनावग्रस्त रहेको छ र बालेन शाहको सपोर्ट गर्दै हर्क साम्पाङले भनेका छन्, गडाङ गुडुङ गरेर बालेनजीलाई पङ्गु बनाए, अब बालेनजीले पनि पावर देखाउने बेला आयो, भ्रष्टहरूलाई ठेगान लगाउनै पर्छ भन्नुभएको छ कि।
एकदम
साँच्चीकै यो देश त भ्रष्टहरू एकदमै भ्रष्टले गिजोलेको यो देश छ नि। को चाहिँ कुन चाहिँ पार्टी चोखो छ भ्रष्टाचारबाट मुक्त आज भन्नुहोस् त। तर सिधा सोझो तरिकाले काम गर्नेहरूलाई आज पङ्गु बनाइरहेका छन् नि यहाँनिर, होइन?
एकदम सही सर। हर्क साम्पाङज्यूको चाहिँ एउटा के निट एन्ड क्लियर भिजन छ भन्दाखेरि उहाँ गलतलाई गलत भन्नुहुन्छ, सहीलाई सही भन्नुहुन्छ। अहिले बालेन शाहले गरेको गतिविधि हेर्दाखेरि उहाँको काम एकदम राम्रो भएकोले हर्क साम्पाङज्यूले साथ दिनुभएको हो। तर बरु बालेन शाहज्यूले त्यो हर्क साम्पाङलाई गर्नुहुन्न, सायद चुप लागेर बस्नुहुन्छ होला। त हर्क साम्पाङज्यू त्यस्तो व्यक्ति हुनुहुन्छ जो सहीलाई सही गलतलाई गलत भन्नुहुन्छ। र जुन चाहिँ अहिले महानगरपालिकाभित्र घटेको घटना छ त्यसमा चाहिँ म पनि खेद प्रकट गर्दछु, बालेन शाहज्यूको समर्थन, बालेन शाहज्यूको समर्थन गर्दछु। र उपमेयरज्यूले जुन चाहिँ अहिले काम अगाडि गरिराख्नु भएको छ त्यो चाहिँ गलत गर्दै हुनुहुन्छ। किनभने त्यस्तो व्यक्तिलाई फेरि पनि दोहोऱ्याएर नियुक्त गर्ने होइन, जबसम्म गर्ने होइन
जबसम्म क्लिन चिट पाउँदैन, क्लिन चिट नपाइन्जेलसम्म काममा फेरि पुनः दोहोऱ्याउनु गलत होइन त।
तबसम्म चाहिँ एकदम गलत हो,
आरोप लागिसकेपछि क्लिन चिट हुनु पर्यो, क्लिन चिट नपाएसम्म काममा फेरि दोहोऱ्याउनु गलत
एकदम सही कुरो हो। हुँदैन हुँदैन। त्यसमा चाहिँ बालेन शाहले जुन अडान लिनुभएको छ त्यसलाई मेरो स्यालुट छ र उहाँले
होइन। तपाईँको भन्छन् क्या, तपाईँको हर्क साम्पाङ त राजनीतिक पृष्ठभूमि ब्याकग्राउन्ड पनि दह्रो खम्बा भएर आएको, उसको जग बलियो छ राजनीतिको, किनभने ऊ वर्षौँ भइसक्यो राजनीतिमा सङ्घर्ष गरेको। बालेन शाह चाहिँ राजनीतिमा सङ्घर्ष गरेको मान्छे हो होइन। 81 मेयरमा उठ्नुभयो, जित्नुभयो, चुपचाप बस्नु, मौन बसेरै उनीले लोकप्रियता पाउनुभयो होइन। हर्क साम्पाङ जस्तो बोलिरहने हो भने बालेन शाह पहिले सिद्धिन्थे भनेर भन्छन्। किनभने सुरु सुरुवातमा बालेन शाहले गरेका केही निर्णयहरू विवादास्पद थिए। घरि तपाईँको एमा बुद्धको शालिग बनाउँछु भन्थे, घरि स्पोर्टको नाममा चाहिँ पैसा छुट्याउँथे होइन। पछाडि उनको कुरा काट्न थाल्यो, उनको ओह्रालो यात्रा सुरु भयो। त्यसपछि उनी बोल्न छोडे। कहिलेकाहीँ तपाईँको मादक पदार्थ पिए जस्तै गरेर स्टेजमा उहाँको आवाजहरू आएको भिडियो फुटेज आज भेटिन्छ। तर त्यसपछि उहाँ बोल्नु पनि छोड्नुभयो, सार्वजनिक कार्यक्रममा कम जान थाल्नुभयो। फेरि उहाँ किता क्लियर गर्नु भएन बालेन शाहले। हर्क साम्पाङ सुरुदेखि किता क्लियर गर्नुभयो, उहाँले खुलेर भन्नु म गणतन्त्रवादी हो भन्नुभयो। तर तपाईँको बालेन शाह किता क्लियर नगरिकन खुलेर नआउँदाखेरि राजावादीले पनि बालेन शाह हाम्रै मान्छे भनेर ठाने होइन, माओवादीले पनि हाम्रै मान्छे हो कि हाम्रैतिर आउँछ कि भनेर आश गरे, एमाले पनि हाम्रोतिर आइहाल्छ कि भनेर आश गरे, काङ्ग्रेसले पनि बा हाम्रोतिर ल्याउन सकिन्छ कि भनेर बालेन शाहको कुरा काटेन।
एकदम सही
त्यो कारणले उनको लोकप्रियता बढ्यो, वाहवाही भयो आजसम्म। तर आज उनको आज किता क्लियर हुँदैछ नि, राजाले जसै जरिवाना गरे, पूर्व राजाले जरिवाना गरिसकेपछि अब राजावादीले हाम्रो मान्छे त होइन रहेछ भनेर चाहिँ आज बालेन शाहको खोइरो खान थालेका छन्, विरोध गर्न थालेका छन्। तर हर्क साम्पाङदेखि किता क्लियर गरेको कारणले सुरुमा चाहिँ माया गर्दै सबैले 81 होइन, तर पछि किता क्लियर भएपछि अब आफ्नो कितामा नआउनेको त अरूको किताबमा जाने त गाली गर्छन् जसले पनि।
हो, सही कुरो सर। यसमा चाहिँ हर्क साम्पाङज्यू चाहिँ सुरुदेखि नै एकदम क्लियर भिजन थियो उहाँको र उहाँ चाहिँ धरानमा धेरै त्योभन्दा अगाडि पनि चुनाव लडिसकेको व्यक्ति हुनुहुन्थ्यो र उहाँ चाहिँ धेरै सङ्घर्ष गरेर त्यहाँको मुद्दाहरूलाई एकदम बुझेर उहाँ खारिएर आउनुभएको व्यक्ति हो भने बालेनजी चाहिँ यहाँ जुन प्रतिस्पर्धा गर्दाखेरि उहाँको प्रतिद्वन्द्वी अत्यन्त त्यति राम्रो व्यक्ति नभएकोले गर्दाखेरि र चुनावको बेला पनि उहाँको प्रतिद्वन्द्वीले चाहिँ निकै यहाँ स्थानीय व्यक्तिहरूलाई चाहिँ तपाईँको आरोप लगाउने, नराम्रो अपेक्षाहरू लगाउने कुरा भएकोले गर्दाखेरि चाहिँ उहाँले प्रतिफलमा जित्नु भएको हो। तर जति हर्क साम्पाङले सङ्घर्ष मेहनत गरेर आउनुभएको छ, बालेन शाहज्यूले त्यति गर्नुभएको पटक्कै छैन। र बालेन थाहाको पनि हेर्ने हो भने क्लियर भिजन चाहिँ तपाईँको अहिलेसम्म पनि आइसकेको छैन। उहाँको लक्ष्य 30% जति आएको होला, 70% चाहिँ उहाँको बारेमा चाल पाउनु अझै पनि हामी सबै महानगरपालिकाहरूलाई चाहिँ अझै पनि गाह्रो भइरहेको छ। तपाईँले नै जोड्नुभयो है, हिजोसम्म सबै बालेन शाहलाई राजावादी राजावादी भन्थ्यो होइन, आज राजावादीहरूले पनि उहाँको विरोध गर्दै हुनुहुन्छ। हिजोसम्म गणतन्त्रवादी हो कि होइन उहाँ थाहा पनि छैन, अझै उहाँ म गणतन्त्रवादी भनेको पनि छैन, उहाँले भन्नुभएको छैन।
भन्नुभएको छैन।
त्यसैले गर्दाखेरि हर्क साम्पाङ र उहाँलाई तुलना गर्नु भने आकाश पताल फरक हो। किन भन्दाखेरि हर्क साम्पाङ भुइँ मान्छे हो, उहाँ आफै डटेर खटेर गर्ने मान्छे हो। तर बालेन शाह भनेको कुर्सीमा बसेर अर्डर दिइराख्नु भएको छ बढी, त्यो हामीले प्रश्न रूपमा दिएका छौँ। र अर्को कुरा चाहिँ म यो भन्न चाहन्छु कि
होइन। बालेन शाहको तुलनामा कामको हिसाब गर्ने भने त हर्क साम्पाङ कहाँ कहाँ नि, तपाईँको हर्क साम्पाङको बिना बजेटले विकास भइरहेको छ होइन, उहाँ 1.5 अरब बजेट, हर्क बालेन शाहको तपाईँको 26 अरबको बजेट होइन, होइन बेरोजु त अब त्यो अर्कै कुरो हो।
एकदम सही हो, अझै बेजुरो रहन्छ, बेरुजी रहन्छ।
अब बालेन के अरे बजेट भई भई विकास गर्नु अर्को कुरो, पैसा चलाएर विकास गर्नु अर्को कुरो, पैसा लगानी गरेर विकास गर्नु अर्को कुरो, तर पैसा नभई पनि काम गर्नु अर्को कुरो, ठुलो कुरो।
हर्क साम्पाङज्यूले धरानमा हेर्ने हो भने पछिल्लो तपाईँको 2.5-3 वर्षमा हेर्ने हो भने धरानको माहौलै तपाईँको धेरै माथि उठाइसक्नु भएको छ। हिजोसम्म धरान भनेर कसले कुरा नगर्नेहरूले पनि धरान कहाँ हो के हो भनेर सबैले अहिले गुगलमा गएर हर्क साम्पाङको एउटा लोकप्रियताले गर्दाखेरि हेर्नु सुरु गरेका छन्। हिजोसम्म धरान नजाने मान्छे पनि आज त्यो बाटो पर्दाखेरि एकचोटि धरान छिरेर जाउँ भन्ने माहौल बनिसकेको छ। राष्ट्रिय होस् अन्तर्राष्ट्रिय लेभलको मान्छे सबैले पनि धरानलाई एकचोटि हेर्नै पर्छ भन्ने सबैमा एउटा भावना पनि भइसकेको छ। अब त्यो कसरी बन्यो भन्ने कुरा पनि हुन्छ एउटा कुरो। त्यो चाहिँ मात्र हर्क साम्पाङज्यूको एउटा कार्यशैलीले हो, भिजनले हो, गर्दाखेरि हो।
भिजनले
हिजोसम्म मैले बारम्बार भन्छु, हिजोसम्म त्यस्तो ठाउँहरू थियो जहाँ चाहिँ तपाईँको चुरोट रक्सी, जहाँ रक्सी खाएर लडिन्थे, मदिरा गर्थे, गाँजादेखि विभिन्न कुराहरू खाएर मान्छे लडिन्थे बगरमा। आज त्यो बगरलाई हेर्ने हो भने एउटा तपाईँको पैसा उम्रिने बाटो उहाँले बनाइसक्नु भएको छ।
हो।
त्यति मात्र नभएर तपाईँको 400-500 मान्छेलाई रोजगार दिनुभएको छ। यो अर्थमा मैले यो जोडेँ कि अब त्यहाँ घुम्नु डुल्ने आउने मान्छे प्रतिदिन कति आउँछ त, त्यो सबै मान्छेलाई ल्याउने त गाडीले ल्याउँछ त्यहाँ होइन, त्यसले उहाँले रोजगार पाउनुभयो, होटलहरू चल्यो। त्यति मात्र नभएर अझै त्यहाँबाट तपाईँको ट्याक्स पनि उठ्यो। अनि त्यो बनाउँदाखेरि लागेको पैसा फेरि कहाँबाट आयो त भन्दाखेरि सबै उहाँले अरूलाई आह्वान गरेर मागेर चाहिँ उहाँले गर्नुभएको, त्यो राज्यको पैसाबाट त्यहाँ पैसा पनि इन्भेस्ट भएको छैन। यसरी उहाँले गरिसकेको काम देखेर पनि अहिले उहाँको अनेस्टी, इमान्दारिता, उहाँको लेभल धेरै माथि पुगेको छ र उहाँ जस्तो मान्छेलाई चाहिँ तपाईँ हामीले साथ र सहयोग गर्नुपर्छ।
तर यसरी राम्रो काम गर्दा गर्दै पनि हुन त कोही कोही बेला हर्क साम्पाङलाई जातिवादीको बिल्ला भिराउने गर्छन् होइन, कहिले धार्मिक भिरु बनाउने गर्छन्, कहिले के के भन्छन्, विभिन्न आरोपहरू लाग्ने गर्छ। तर आज हेर्ने भने कतिपय उहाँकै समुदाय होइन, हर्क साम्पाङ राई हो, राई समुदायकैले पनि विरोध गरेको पाइन्छ, लिम्बूले विरोध गरेको पाइन्छ, विशेष गरी पार्टीका झोले कार्यकर्ता जो जो हुनुहुन्छ होइन, किनभने मैले योभन्दा अगाडिको कुराकानी भनेको थिएँ, स्कुलिङ अनुसार मान्छेको दिमाग सेट हुने हो। मैले भएको कुरो हो, तपाईँको अरब कन्ट्रीमा अथवा मुस्लिम कन्ट्रीमा जाने हो भने अल्लाह अकबर भन्छ, त्यो उसले त्यो प्रार्थना गरेको बेला उसलाई आएर घाँटीमै सेरे पनि उसले छोड्नु मान्दैन, किनभने अल्लाह भनेपछि त्यति नै उसको दिमाग चाहिँ त्यतिखेर चाहिँ एकहोरो बनाइदिएको हुन्छ होइन। र मुस्लिमभन्दा इस्लाम धर्मभन्दा संसारमा ठुलो केही छैन भन्ने हुन्छ। र अर्को कुरो अरू धर्म जस्तै हिन्दूमा पनि त्यस्तो हुन्छ, कतिपय मन्दिरमा सानैदेखि बच्चैदेखि मन्दिरमा धाउने, भगवान्प्रतिको आस्था राख्ने गर्ने, ऊ त्यसैलाई चाहिँ त्यहीप्रति लगाव हुन्छ। क्रिस्चियनको पनि त्यही हुन्छ, सानोदेखि चर्च जाने, जिसस क्राइस्टकै वर्णन गराउने, त्यही सुनाइरहने हो भने ऊ त्यहीतिर चाहिँ बढी लगाव झुक्छ, त्यहीतिर झुक्छ होइन। अथवा प्रकृति पूजा किराँतको पनि त्यस्तैतिर सानोदेखि स्कुलिङ जे छ त्यसैमा मान्छेको दिमाग जाने हो होइन। त्यस्तै तपाईँको पार्टीका ती झोलेहरूको स्कुलिङ पनि त्यस्तै हुन्छ क्या। माओवादीको कार्यकर्तालाई माओवादीकै चाहिँ नि सुनाइरहेको हुन्छ, माओवादीकै पाठ पढाइरहेको हुन्छ, माओवादी यो गर्यो त्यो गर्यो, स्कुलिङ त्यो हुन्छ। एमालेको पनि त्यस्तो हुन्छ, एमाले यो गर्यो त्यो गर्यो, एमालेको नेता यस्तो त्यस्तो भनेर स्कुलिङ एमालेकै गराएको हुन्छ। काङ्ग्रेसको पनि त्यस्तै स्कुलिङ त्यही अनुसार गराएको हुन्छ। अनि त्यस्ता पार्टीका झोले कार्यकर्ताले चाहिँ अरूको राम्रो गरेकै देख्दैन होइन। अरूले जति राम्रो काम गरे पनि हे ऊ गर्यो त्यो गर्यो भन्छ, त्यस्तोहरूले चाहिँ हर्कसँग विरोध गरिरहेको हुन्छ।
हर्क साम्पाङको बारेमा चाहिँ, यो धर्मको बारेमा चाहिँ म के भन्छु भन्दाखेरि हर्क साम्पाङ एक किराँती भूमिपुत्र हुन्। उहाँ चाहिँ तपाईँको उहाँको आफ्नै धर्म छ, तर उहाँ समग्रमा हेर्दा चाहिँ धर्मनिरपेक्ष मान्ने व्यक्ति हुन्। उहाँले सबै धर्मलाई सम्मान गरेको देखिन्छ। किन भन्दाखेरि उहाँ अहिलेसम्म धरानमा भएका जति पनि धार्मिक तपाईँको कार्यक्रममा हेर्नुहोस् तपाईँ, उहाँ हिन्दूकोमा पुग्नु भएको छ, उहाँ मुस्लिमकोमा पुग्नु भएको छ, उहाँ बुद्धिस्टकोमा पुग्नु भएको छ, उहाँ किराँतकोमा पुग्नु भएको छ। प्रत्येक प्रोग्राममा हामीले देखाएको छौँ नि त, इभन उहाँ क्रिस्चियनकोमा पुग्नु भएको छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ एउटा धार्मिक सहिष्णुता राख्ने प्लस धर्मनिरपेक्षमा चाहिँ एउटा विश्वास गर्ने व्यक्ति हुनुहुन्छ र वास्तविक धर्म चाहिँ उहाँको चाहिँ अहिले मैले हेर्दाखेरि चाहिँ उहाँ किराँत धर्म मान्नुहुन्छ, प्लस उहाँको अर्को धर्म भनेको मानवता पनि एउटा धर्म देख्छु। किन भन्दाखेरि यस्तो तपाईँको धरान जस्तो ठाउँलाई पनि उहाँले रात दिन डटेर खटिराख्नु भएको छ, पानी ल्याइराख्नु भएको छ। र उहाँलाई जो जुन आफ्नै समुदायले विरोध गर्नुको कारण चाहिँ के छ भन्दाखेरि उहाँ कुनै पार्टी दलसँग आबद्ध हुनुहुन्न र उहाँ भनेको अहिले एउटा काँडा भइराख्नु भएको छ पार्टी दलको धरानमा। किन भन्दाखेरि उहाँ जब मेयर जितेर त्यहाँ आउनुभयो त्यसपछि उहाँले आफ्नो अडान लिएर काम गरिराख्नु भएको छ, जसले गर्दा चाहिँ दलहरूको इसारामा अथवा कुनै पनि दलकोमा चाहिँ नपरिकन स्वतः काम गरिराख्नु भएको छ। त्यसमा चाहिँ अरू दलहरूले विरोध गर्ने नै भयो। किन भन्दाखेरि पछि यसरी नै उहाँ जानुभयो भनेदेखि चाहिँ आउँदो चुनावमा पनि तपाईँको कुनै पनि दलको त्यहाँ धरानभित्र खैरियत छैन, स्वतः उहाँले जित्नुहुन्छ र उहाँलाई जसरी फ्लक गर्ने हेतुले चाहिँ उहाँहरूले ब्याकबाइटिङ गरिराख्नु भएको छ। त्यो आफ्नै दाजुभाइ राई किन नहोस् उहाँहरूले पनि उहाँलाई दलीय हिसाबमा चाहिँ ब्याक गर्नु खोजिराख्नु भएको छ। फेरि हर्क साम्पाङजीको अर्को ठुलो कुरा के देख्छु भन्दाखेरि म उहाँ जितेको 2-3 दिनपछि निरन्तर काममा लागिराख्नु भएको छ सर। हेर्नुहोस् त, उहाँको एक दिन तपाईँ जब जब उहाँले लेख्नुहुन्छ नि केही, त्यसलाई त कसैले के गर्छ भन्दाखेरि 5 दिन भयो, 10 दिन भयो, लु थाकेर मान्छे के गर्छ, काम गर्दैन नि। तर उहाँ त 2.5 वर्ष 3 वर्ष हेर्नुहोस् त, कन्टिन्यू नन स्टप छ त उहाँको डेली रुटिन त के चेन्ज छ? छैन। अब शुक्रबार सुधार बार उहाँको सुधार पनि भएको छ, बिहिबार पनि हुनुभएको छ होइन, शनिबार उहाँको लु हेर्नुहोस् श्रमदान भनेको तपाईँ मान्छे एक हप्ता 2 हप्तापछि थाक्छ नि, उहाँको त लु हेर्नुहोस् त कन्टिन्युस काम भइरहेछ नि त। यो त भनेपछि उहाँले हामी थाक्छौँ।
बरु हामी हेर्ने थाक्छौँ होइन।
अब यो 5 वर्षभरि उहाँले ननस्टप गरेर हिस्ट्रीमा रेकर्ड दर्ज गर्नुहुन्छ र उहाँलाई सबै जनताहरूले उहाँलाई मान्नुहुन्छ भन्ने डर छ दलहरूलाई चाहिँ होइन। र पछि फेरि गएर उहाँले कुनै एउटा पार्टी दर्ता गरेर उठ्नुभयो भने दलको त लगभग त सखापै हुन्छ। अहिलेको समयमा त मान्छेले काम गर्ने मान्छे खोज्छ नि त, जोसुकै भए पनि। अझै धरानमा त तपाईँको भन्ने हो भने एकदम त्यहाँ त मान्छेहरू काम गरेर खाने, अब आर्मीहरू बढी होइन, जो चाहिँ अब छलकपट दायाँ बायाँ गर्ने उहाँहरू मन पर्दैन, उहाँहरू एकदम इमान्दार गरी खाने सोझो हुन्छन्। त्यस्तो मान्छेले त झन् हर्क साम्पाङलाई बढी नै के गर्छ, मन पराउँछ नि त। त्यसले गर्दाखेरि धरानमा सबै पार्टीको अस्तित्व सिद्धिन्छ भनेर उहाँको आफन्तहरू पनि कुनै न कुनै दलमा सम्बन्ध हुनुहुन्छ, उहाँहरूले नै उहाँलाई विरोध गरेको जस्तो मलाई लाग्छ सर। तर हर्क साम्पाङले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, उहाँलाई जति चलाउनुहुन्छ मलाई लाग्छ दलहरू तपाईँहरू त्यति नै सिद्धिनुहुन्छ जस्तो लाग्छ। सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, सक्नुहुन्न भने चुप लाएर बस्दा तपाईँको राम्रो हुन्छ जस्तो लाग्छ सर मलाई यसमा चाहिँ।
अब अलिकति यता कुलमानकोतिर आउन चाहेँ। कुलमान घिसिङले यति बेला राजनीतिमा आउने सङ्केत गरेको भनेर समाचार आइरहेका छन्। पद जुनसुकै जे भए पनि म स्वीकार्छु, तर राजनीतिमा आउँछु भन्ने जस्तो कुरा गर्नुभएको छ। उहाँ राजनीतिमा आउनु उचित हुन्छ?
अब उहाँ एउटा पहिले चाहिँ अब नेपालको सेवक हुनुहुन्थ्यो, एउटा पोस्टमा बसेर काम गर्नुभयो। अब त्यसपछि सायद लाग्छ अब उहाँले गर्ने भनेको एउटा समाजसेवा हो, देशलाई पुर्याउने योगदान भनेकै त मलाई लाग्छ उहाँ जतिको मान्छेले यत्तिकै बसेर आफ्नो जीवन चाहिँ अब खेरो फाल्नु हुँदैन। अवश्य पनि उहाँले राजनीतिमा आएर जुनै पार्टी लिए पनि उहाँले राम्रो काम गर्नुभयो भने चाहिँ अत्यन्त राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र उहाँ जस्तो व्यक्ति फेरि राजनीतिमा आउनुभयो भने उहाँलाई यहाँका यहाँका तपाईँको नागरिकहरूले, जनताहरूले चाहिँ उहाँलाई साथ र सहयोग गर्नुहुन्छ र उहाँलाई जिताउनु पनि हुन्छ जस्तो मलाई लाग्दछ।
राजनीतिमा आउनु उचित हुन्छ होइन, किनभने उहाँले बदलाम लिनु छ होइन, उनको क्षमता हुँदाहुँदै होइन बेइज्जतपूर्वक बल प्रयोग गरेर जसै हटाइयो, फेरि त्यही शक्तिमा आएर होइन त्यसको बदलाव लिनु छ होइन, त्यो पनि हो
उहाँ अब त्यो सरलाई सर यसो बदला भन्ने कुरो त्यस्तै हो सर, होइन, जे होस्।
होइन। आज त उहाँलाई एउटा बेइज्जतीपूर्वक हटाइयो नि त, एउटा मन्त्रीले होइन, मन्त्रीको हैसियतले राम्रो काम गर्दा गर्दा पनि हटाएको भने सारा जनताले त्यही भनिराखेको छ, मैले भनेको होइन है, सारा जनताले त्यही भनिराखेको छ नि।
तर
आज असक्षम ऊर्जा मन्त्री भनेर सारा नेपाली जनताले भनिराखेको छ।
त्यो चाहिँ उहाँ कुलमान घिसिङलाई चाहिँ त्यस्तो नराम्रो केही भन्नुभएको छैन, जति भन्नुभएको छ मन्त्रीलाई नै भन्नुभएको छ। तर कुलमान घिसिङज्यूको इमान्दारिताप्रति कसै जनतालाई शङ्का छैन र उहाँ भविष्यमा आएर राजनीतिमा आएर उहाँले उठ्नुभयो भने उहाँलाई जनताले स्वीकार्नेछन् र जिताउनेछन् र त्यसपछि उहाँले काम गरेर झन् देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ।
तर कुलमान हट्नुमा तपाईँको नेकपा एमाले मुख्य दोषी भन्छन् क्या। हुन त ऊर्जा मन्त्री काङ्ग्रेसका छन् अहिले, काङ्ग्रेसको भए तापनि तपाईँको केपी ओलीले हिजोको दिनमा पनि ऊर्जा क्षेत्रमा कुलमान घिसिङलाई मन पराएको अवस्था थिएन। हिजोको दिनमा पनि तपाईँको कुलमानलाई नदोहोऱ्याएर हितमानलाई ल्याइएको थियो। पछि फेरि माओवादी केन्द्रको सरकार आइसकेपछि हितमानलाई अर्कोतिर सरुवा गरेर कुलमानलाई दोहोऱ्याइयो। फेरि तपाईँको एमालेको सरकार आइसकेपछि कुलमानलाई हटाउने नै भयो। एमालेको अथवा एमाले नरुचाएको व्यक्ति कुलमान भनेर भन्छन् क्या।
उहाँ जस्तो व्यक्तिलाई जुनै पार्टीले हटाए पनि उहाँहरूले आफ्नो खुट्टामा आफै बञ्चर हान्ने हो। किन भन्दाखेरि त्यसको परिणाम भविष्यमा गएर तपाईँको आउने चुनावमा ठुलो असर पर्न सक्छ। किन भन्दाखेरि एउटा कुलमान घिसिङ भन्ने बित्तिकै प्रत्येकको तपाईँ हाम्रो मस्तिष्कमा के छ भन्दाखेरि एउटा बिजुली, बत्ती, उज्यालो भन्ने हाम्रो माइन्डमा छ कि। फेरि उहाँको बारेमा प्रचार गरिराख्नु पर्दैन, उहाँ जहाँ उभिनुहुन्छ त्यहाँ कुलमान भन्ने बित्तिकै सबैलाई चिनिहाल्छ मान्छेहरू। अझै कुलमान घिसिङ आउनु भएको छ भनेर कतै कुनै जिल्लामा खबर आयो भने त्यो ठाउँमा मान्छेहरूलाई यस्तो उस्तो भनिराख्नु पर्दैन, उहाँ स्वयं मनैदेखि मान्छेहरू त्यहाँ भिड लाग्नुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ भविष्यमा राजनीतिमा जानुभयो भने उहाँलाई जतिसुकै अरूले प्रतिद्वन्द्वीहरूले गरे पनि उहाँले अवश्य जित्नुहुन्छ।
तर कुलमान पनि दुधले नुहाएको व्यक्ति त होइन भन्छन्। उनले पनि केही कमी कमजोरी गरे होलान्, उनलाई अख्तियारमा मुद्दा पनि छ आज होइन। उनले त तपाईँको यता धुलीखेलतिर कति जग्गा जोडे अरे, भाइको के के कम्पनीमा चाहिँ सेयर हाले अरे, यति उति करोड उति करोड भन्ने पनि हुन्छ होइन।
सर यो रे भन्ने कुरामा चाहिँ हामी नजाउँ, यो रे भन्ने कुरा सबैको हुन्छ। तर अहिलेको वास्तविक कुरा गर्ने हो भने चाहिँ उहाँले जुन रिजल्ट दिनुभएको छ त्यसलाई चाहिँ हामी सम्पूर्ण नेपाली स्वीकारेका छौँ।
भनेपछि नराम्रो मध्येको राम्रो कुलमान, कुलमान पनि 100% दुधले नुहाएको त होइन भन्छ नि। तपाईँको मह काँडेले हात चाट्छ भने जस्तो हात चाटे होला कुलमानले पनि कहीँ कतै त, तर नराम्रो मध्येको राम्रो चाहिँ कुलमान भन्नु खोज्नुभएको हो।
होइन सर, त्योभन्दा पनि अझै उहाँ चाहिँ उत्कृष्ट नै व्यक्ति हुनुहुन्छ। मलाई लाग्छ उहाँले त्यसो गरेको होइन जस्तो मलाई लाग्छ।
तलमाथि केही छैन
तलमाथि केही छैन, गरेको भएदेखि उहाँले गर्ने हो भने बत्ती कसरी किन तपाईँ सबै नेपालीहरू प्राप्त गरेछन् त अहिले? त्यतिखेर उहाँले मिलमत गरेर इन्भर्टरहरूसँग गरे, इन्भर्टर उद्योग कारखानाहरूसँग गरेर व्यापारी
होइन। हालको वर्तमान मन्त्री त तपाईँको भारतले लोडसेडिङ हटाइदिएको भनेर चाहिँ भन्दै थिए
होइन, उहाँहरूले त जे पनि भन्नु सक्नुहुन्छ नि।
होइन। गैर जिम्मेवारी अभिव्यक्ति दिनु नि, एउटा मन्त्री जस्तो मान्छेले, देशको मन्त्री जस्तो मान्छेले फल्ना देशले लोडसेडिङ अन्त्य गराइदियो, ढिस्काले यसो गर्यो भनेर त्यो त गैर जिम्मेवारी
ए सर, यसमा चाहिँ यस्तो क्या, भारतबाट चाहिँ हामीले विद्युत लिएकै हो, नलिएको चाहिँ होइन।
भनाइ हो नि त्यो त होइन र।
कुलमानज्यूले पनि कुनै चमत्कार गर्नुभएको चाहिँ होइन। तर उहाँमा एउटा के चाहिँ भिजन र एउटा राम्रो म्यानेजमेन्ट देखेँ भने उहाँले व्यवस्थापन चाहिँ राम्रो गर्नुभयो क्या।
म्यानेजमेन्ट हो हो,
कुन टाइममा चाहिँ हामीले बत्ती दिँदाखेरि हुन्छ, कुन टाइममा दिनु हुँदैन, कसरी चुवा रोड्ने हो, त्यसमा चाहिँ उहाँले एउटा कुशल भूमिका खेल्नु भएको व्यक्ति हो कि।
चुहाट रोक्ने सबै
त्यसमा चाहिँ उहाँलाई सेल्युट गर्नुपर्छ। उहाँलाई त झन् अझै सबै दलहरूले जस्तै एमाले सरकारमा जाँदाखेरि, माओवादी जाँदाखेरि, कङ्ग्रेस जाँदाखेरि उहाँलाई झन् संरक्षण प्रबन्धन गरेर झन् उहाँलाई त काम दिनुपर्ने, झन् थप दिनुपर्नेमा उहाँलाई यो जुन चाहिँ सरकारबाट अहिले काम भइरहेछ यसको चाहिँ म घोर भर्त्सना गर्दछु।
भनेपछि पुरस्कृत गर्नुपर्नेलाई दण्डित गरियो।
दण्डित गर्यो। त्यसैले मैले भने नि अहिले जुन सरकारले यो गर्नुभएको छ उहाँले आफ्नो खुट्टामा आफै बञ्चर हान्नुभएको छ।
यसले गर्दाखेरि नेकपा एमालेलाई केही घाटा पर्न सक्छ भनेर भन्छन् क्या।
यसलाई
कुलमानलाई चलाउनु, बालेनलाई चलाउनु, हर्क साम्पाङलाई व्यवस्था गर्नु, यो चाहिँ एमालेको घमण्ड भयो होइन। यो कारणले जनताले यसको सजाय दिन सक्छ अथवा केही मत केही सिट सङ्ख्या घट्न सक्छ भन्छन्।
उहाँहरूलाई मात्र होइन, जो जो व्यक्तिहरू राम्रो हुन्छ नि, इमान्दार काम गर्नुहुन्छ नि, उहाँलाई चलाउनु भनेको कुनै पनि पार्टी स्वयंमा गिर्नु हो। त्यो पार्टी जुनै पार्टी होस् क्या सर, यो नाम मात्र नलिउँ होइन, जुनै पार्टीले पनि राम्रो व्यक्तिलाई चलाउनु भनेको उहाँहरू के हुनु हो, जिरोमा आउनु हो के।
ए
र यसको ठुलो असर अवश्य पर्छ र यसो हामी चाँडै नै भविष्यमा यसको पनि देख्नेछौँ जस्तो मलाई लाग्छ सर।
अन्तिममा सर, अन्तिममा केही छ भन्नु?
अन्तिममा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि अब हामीले जो व्यक्तिहरू नेपालमा राम्रो काम गर्नुहुन्छ उहाँलाई हामीले साथ र सहयोग गर्नुपर्छ। हामीले मात्र होइन, सरकारले पनि उहाँलाई चाहिँ सम्मान गर्नु पर्यो, सरकारले पनि उहाँलाई प्रोत्साहन गर्नु पर्यो। त्यत्तिकै उहाँहरूले काम नगरिकन त उहाँहरू त्यत्तिको लाइटमा उहाँहरू त्यत्तिकै नाम कलेर आउनुभएको होइन नि त। जो जो व्यक्तिहरूले चाहिँ तपाईँ प्रमाणित गरेर देखाइसकेका छन् भनेदेखि उहाँहरूलाई किन ब्याक गरिन्छ त? यसमा चाहिँ तपाईँ हामीले एकदम सोच्नुपर्ने कुरा हुन्छ र सत्य गर्ने, राम्रो गर्ने, अगाडि बढ्ने व्यक्तिहरू जो छ देशको हितमा काम गर्ने उहाँलाई चाहिँ सम्पूर्ण नागरिकहरू हामीले साथ र सहयोग गर्नुपर्छ र उहाँहरूलाई हौसला दिनुपर्छ र राज्यले पनि त्यही गरोस् भन्ने म चाहन्छु। हस् त, धन्यवाद।
हस् हस्, thank you.